क्वेसन पनि सोल्भ हुने तरिकाले अनि थ्योरी पनि त्यही अनुसार कभर गर्छौँ है। साधुराम सरको क्लास सुरु भयो अरू?
छैन सर।
छैन?
भएकै छैन।
र यो पार्टहरू त सबै त्यो राष्ट्र डाटामा पछाडिपट्टि पर्छ होइन, यसको क्वेसनहरू टन्नै सोधिरहेछ। म्याक्सिमम् च्याप्टर त हामी भ्याइसक्यौँ भ्याउनु चाहिँ। एक दुईवटा क्वेसनहरू चाहिँ अलिकति इम्पोर्टेन्ट टाइपको छ, त्यो फ्लो डिरेक्सन होइन, त्यसपछि अनि यो overlay analysis, multi criteria decision analysis भन्छ एमसिडिए, तिनीहरू कुराहरू चाहिँ अलिकति डिटेलमा भ्याउनु पर्ने छ। खै अब सिआरले एकचोटि कल गर्ला नि, कन्ट्याक्ट गर्ला। ओके, हाम्रो पार्टमा चाहिँ अब यो लास्टको पोर्सन यति छ। हामी यो कुरा गर्छौँ डेटामा प्र्याक्टिकल अप्रोचमा यो पनि सल्भ हुने तरिकाले। यसमा यहाँनिर यस्तै खालको क्वेसन सोधिरहेको छ repeated. Write about the necessary tools and explain how will you perform following analysis using GIS भनेको छ। Describe the analysis tools along with relevant figure भनेको छ। यसमा फिगरहरू पनि त्यो इलिस्ट्रेटिभ फिगरहरू पनि बनाउनु पर्ने भनेको छ है। अब कुनै बेला चाहिँ डाइरेक्ट यो टुलहरू युनियन, क्लिप, इन्टरसेक्ट भन्ने यिनीहरू डेटाहरू चाहिँ युज गरेर कसरी गर्न सकिन्छ भन्ने सोधेको छ। होइन भने चाहिँ प्र्याक्टिकल अप्रोचमा यसरी क्वेसन सोधेको देखाएको छ। यसमा हामीसँग डेटा अभाइलेबल के छ भन्दा सेप फाइल अफ रिभर भनेको छ होइन, त्यसपछि ल्यान्ड युजको डेटा छ भन्यो, पोइन्ट डाटा अफ हाउस, हाउसेसको पोइन्ट डाटा छ, अनि सेप फाइल अफ रोड, रोडको पनि सेप फाइल छ र polygon of shape file study area छ। यति डेटा चाहिँ अभाइलेबल छ। यो अनुसार best location for landfill site, suitable area for landfill site delineation गर्नुको लागि चाहिँ यो प्यारामिटर राखेर एनालाइसिस गर्नको लागि के के टुल युज हुन्छ त्यसको बारेमा लेख्नु भनेको छ। अब हामीसँग यो डाटाहरू सबै अभाइलेबल हुनु पर्यो। अब त्यसको लागि मैले प्र्याक्टिकल भनेर एउटा फोल्डर त्यहाँ सेयर गरेको थिएँ। यो डेटालाई यसमा लगाउने है, यो प्र्याक्टिकल डेटा भन्ने यो फोल्डर छैन भने छ, सबैकोमा छ, अस्ति मैले प्रोभाइड गरेँ हो,
पठाइसकेको छ सर सबैलाई।
है। ल, अब यो डेटालाई चाहिँ तपाईँहरूले युजमा ल्याउन सक्नुहुन्छ। त्यसको लागि त्यसले भनेअनुसारको कुराहरू यहाँनिर हामी पहिला लगाउँ। Shape file of river, land use data पनि चाहियो, पोइन्ट अफ हाउसेस होइन, अनि shape file of road, polygon shape file, यी कुराहरू चाहिँ डेस्कटप प्र्याक्टिकल डेटाभित्र है। यो बिल्डिङको भनेको छ, बिल्डिङको यहाँनिर पोलिगन डेटा आइरहेको छ। हामीलाई अर्को भनेको चाहिँ यो हेटौँडा वार्ड्स भन्ने जुन बाउन्ड्री छ त्यो चाहिँ हाम्रो area of interest study area भयो। ल्यान्ड युज भन्ने छ यहाँ है। अनि त्यसपछि रिभरको त्यहाँनिर कुन भनेर भनिरहेको छैन, यो वाटर पोलिगन पनि हुनसक्छ, रोड सेन्टर पनि हुनसक्छ। अब पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ चाहिएन त्यहाँ है। यति कुराहरू चाहिँ स्पेसल लेयर छ भन्ने कुरा छ। अब यो बिल्डिङको पनि पोइन्ट डेटा छ भनेको छ, त्यसलाई चाहिँ हामी फिचर टु पोइन्ट गर्न सक्छौँ है। यो डाटा चाहिँ चाहिँदैन, पोइन्ट डाटा भन्ने बित्तिकै यो फिचर टु पोइन्ट भन्ने टुल त चाहिँदैन होइन। हामी चाहिँ यसरी गर्छौँ फिचर टु पोइन्ट भनेर। यसो नोट टिप्दै गर्दा हुन्छ है कुन कुन टुल युज गरेँ भनेर, अनि त्यसको त्यति टुलहरूको बारेमा एक्सप्लेन गर्नु पऱ्यो, कसरी गरिन्छ पनि स्टेप वाइज लेखिदिनु पऱ्यो। त्यति मात्रै हो त्यसको क्वेसनको एन्सर दिनुपर्ने। पहिला डाटा प्रिपेरेसन भन्नु पऱ्यो होइन, हामीसँग अभाइलेबल यो डाटालाई चाहिँ जिएसमा लानु पऱ्यो भन्नु पऱ्यो। त्यही हो, बिल्डिङको डेटालाई चाहिँ हामीले पोइन्ट, बिल्डिङ पोइन्टमा कन्भर्ट गरौँ पहिला।
हामी एक्सपोर्ट गरिदिन्छौँ। बिल्डिङ पोइन्ट भनेर राखौँ, बिल्डिङ पोइन्ट। अनि हेटौँडा वार्ड्स भनेको छ, त्यसलाई पनि हामी एकचोटि डिजल्भ गरेर त्यसको बाउन्ड्री मात्रै स्टडी एरिया बाउन्ड्री भनेर राखौँ होला है। डिजल्भ गरौँ। डिजल्भको काम के भनेको थियो? एग्रिगेट गर्ने, पोलिगनलाई एग्रिगेट गर्ने काम गर्थ्यो है। हामीले जुन दिएको फिल्डको आधारमा अथवा कुनै पनि फिल्ड सेट नगरिकन भए जतिको फिचरहरू जियोमेट्रीहरूलाई चाहिँ एउटैमा एग्रिगेट गर्ने प्रोसेस। हाम्रो यहाँ चाहिँ अब यो पालिकाको भएर हामी यो पालिका अनुसार यसलाई एग्रिगेट गर्छौँ। हेटौँडा वार्ड्समा यो 19वटा वार्ड थियो भने अब हाम्रो होइन 19वटा वार्ड यसमा देखिन्छ भने अब जुन डिजल्भ गरेर आएको त्यसमा चाहिँ एउटा सिङ्गल मात्रै छ। अब यो चाहिँ हाम्रो हेटौँडा स्टडी एरिया भनेर एक्सप्लोर गरेर राखौँ। मैले स्टडी एरियालाई चाहिँ गोलो मात्रै गरेर बाउन्ड्री मात्रै दिन्छु एकचोटि। यो क्वेसनले के भनिरहेछ भने यसमा यति डिस्टेन्स बराबरको प्यारामिटर सेट गर भनेको छ होइन। अब पहिला सुरुमा सुइटेबल ल्यान्डफिल एरिया सुइटेबल हुनको लागि यसको बफर त गर्ने, त्यो मध्ये कुनले चाहिँ सुइटेबल दिन्छ कुन चाहिँ अनसुइटेबल भन्ने कुरो चाहिँ हामीले अब कन्सेप्ट लगाउनु पर्यो। जस्तो हाउसभन्दा अब ल्यान्डफिल साइट नजिकै भयो भने त त्यो त त्यहाँको पोल्युसन, त्यहाँको दुर्गन्धले गर्दाखेरि मान्छे बसिसक्दै हुँदैन होइन। इच हाउस पोइन्टबाट चाहिँ कम्तीमा यो 1 किलोमिटरभन्दा टाढा होइन, 1000 मिटरभन्दा टाढा चाहिँ त्यसको सुइटेबिलिटी हुन्छ भन्नु पऱ्यो। भनेपछि यो हाउसेस पोइन्टबाट 1 किलोमिटरको डिस्टेन्समा चाहिँ त्यो ल्यान्डफिल एरिया सुइटेबल हुन सक्दैन भनेपछि तपाईँले त्यहाँनिर चाहिँ not suitable layer यो एउटा है, यसलाई मार्क गर्ने not suitable. River पनि त्यस्तै, रिभरको 1500 मिटरभन्दा नजिक छ भने रिभरको अब सेन्टरबाट गर्ने छ भने त्यहाँनिर पोलिगन सेप फाइल मात्रै भनेको छ। अब हामीसँग सेन्टर लाइन पनि हुनसक्छ अथवा एजको रिभरको चाहिँ दुईपट्टिको किनारको पनि हुनसक्छ होइन पोलिगन। त्यो पोलिगनको थ्रु चाहिँ कम्तीमा 1500 मिटर टाढा हुनु पऱ्यो अनि मात्रै सुइटेबल हुन्छ, नत्र चाहिँ not suitable होइन। त्यसै गरी रोड चाहिँ लेस देन 500 मिटर भनेको छ होइन। अब त्यो ल्यान्डफिल साइटसम्म चाहिँ त्यहाँको अब फोहोरहरू गार्बेजहरूलाई लानु पऱ्यो भने त रोडबाट त सर्टेन डिस्टेन्समा एक्सेस हुनु पऱ्यो। अब किलोमिटर टाढासम्म, धेरै टाढासम्म जानु पऱ्यो भने चाहिँ त्यहाँ रोड कन्स्ट्रक्सन गर्नु पऱ्यो र त्यो फेरि सुइटेबिलिटी घट्ने हुने भयो र कम्तीमा रोडमा चाहिँ 500 मिटरभन्दा तल भयो भने चाहिँ होइन, हामीसँग कहाँसम्म पुगेको छ रोडको एक्सेस, त्यहाँबाट 500 मिटरको डिस्टेन्स विदिन 500 मिटर चाहिँ त्यो ल्यान्डफिल साइट भयो भने सुइटेबल हुन्छ भन्नु पऱ्यो। अब रोडकोमा चाहिँ तपाईँले के आउनु पऱ्यो भन्दा लेस देन 500 मिटर भनेको चाहिँ सुइटेबल होइन। त्यसै गरी वाटर बडी चाहिँ 1500 मिटरभन्दा टाढा हुनु पऱ्यो, त्यसपछि मात्रै सुइटेबल हुन्छ भनेको छ। अब हामीले के गर्ने भन्दा यो सुइटेबल लेयरको चाहिँ बाउन्ड्री सबै बफरिङ गर्ने हो। यसमा टुल लगाउने भनेको बफर है। अब हाउसेसबाट चाहिँ बफर लाउनु पऱ्यो, रिभरबाट पनि बफर लाउनु पऱ्यो होइन, रोडबाट पनि बफर लाउनु पऱ्यो, त्यसपछि वाटर बडिजबाट पनि बफर लाउनु पऱ्यो। एउटा अर्को एउटा मेन टुल युज गर्ने भनेको चाहिँ बफर। पहिला सुरुमा हामी यो अनुसारको बफरिङ गर्न सक्ने भयो, त्यही भएर फर्स्ट टुल युज गर्ने भनेको यसमा यो डिस्टेन्स विदिन डिस्टेन्सको जोन क्रिएट गर्नको लागि, बफर जोन क्रिएट गर्नको लागि हामी युज गर्छौँ बफर टुल है। बफर टुलको बारेमा म त अस्ति मैले त्यो थ्योरिटिकल उसमा पनि धेरै नै उ गरिसकेको छु, त्यसलाई लेख्नु पऱ्यो। एनालाइसिस टुल्स के के हुन्छ, त्यसले फिगरमा पोइन्ट लाइन पोलिगनको कसरी खालको गर्छ, अब हामीलाई यहाँ हाउसेसबाट चाहिँ बफर कस्तो किसिमको आउँछ त्यो कुराहरू चाहिँ इलिस्ट्रेटिभ फिगरमा देखाउनु पऱ्यो। अब पहिला सुरुमा यहाँ सेप फाइल अफ रिभर भनिरहेको छ, नभए हाउसेस यहीँ अगाडिको फर्स्टमा पोइन्ट छ भने अब हाउसेसमा हामीले 100 मिटर के अरे 1000 मिटरसम्मको चाहिँ बफर जोन हामी क्रिएट गर्छौँ है। यसमा बफर भन्ने टुल लाउनु पऱ्यो सबभन्दा फर्स्ट। इनपुट के दिने, बिल्डिङ पोइन्ट है। लिनियरमा यसले भनेको छ 1000 मिटर, 1000 मिटरमा सेट गर्नु पऱ्यो। अनि त्यसपछि डिजल्भ टाइप चाहिँ के गर्ने होला त भन्दा मलाई इन्डिभिजुअल घरको त चाहिएको छैन, ओभरअल घर भएकोबाट चाहिँ 1000 मिटर टाढा हुनु पऱ्यो, त्यही भएर मैले डिजल्भ अल गरिदिन्छु, एउटा मात्रै पोलिगन भयो हुन्छ। ओके, एउटा घरबाट चाहिँ कति टाढा भनेर त्यस्तो खालको दिनु पऱ्यो भए इन्डिभिजुअलको लागि चाहिँ डिजल्भ टाइप नन राख्थ्यौँ। अहिले चाहिँ हामीलाई प्रत्येक घरबाट चाहिँ 1000 मिटरसम्मको डिस्टेन्समा त्यो हुनु भएन, त्यो चाहिँ रिस्ट्रिक्टेड एरिया भयो अथवा अनसुइटेबल एरिया भयो। त्यसको लागि हामी 1000 मिटर सेट गऱ्यौँ, डिजल्भ टाइप अल गरेर चाहिँ यसरी धेरै डाटा लियो कि जस्तो लाग्यो, प्रोसेस गर्नु टाइम लाग्यो।
यतातिर यो गर्दै गर्छौँ हामी। यहाँ अर्को गरौँ है, बिल्डिङको पोइन्ट बन्दैछ। अर्को हामीसँग रिभरको भनेको छ। रिभरको हामीसँग पोलिगन, वाटर पोलिगन भन्ने छ। यो वाटर पोलिगन रहेछ मात्रै होला फेरि। Plus water line river center. अब यो वाटर बडीकोबाट चाहिँ हामीले कति गर्ने भनेको छ बफर, जियो प्रोसेसिङमा जाने। अब सेन्टर लाइन वाटर बडी खासै खासै छैन, सेन्टर लाइन नै युज गर्दा नि भयो। रिभरको हामीसँग सेन्टर लाइन छ, अरू वाटर बडी भनेर ताल तलाई अरू छ भने त्यसलाई पनि इनपुट दिन सकिन्छ। यसमा पनि सेम बफर गर्ने है, जियो प्रोसेसिङमा जाने, यसलाई बफर गर्ने, रिभर सेन्टरलाई नै युज गरौँ। सेन्टरबाट गऱ्यो भने चाहिँ फेरि विथ जति ठुलो छ त्यति चाहिँ नपुग्न सक्छ। 1500 मिटर भनेको छ है, 1500। अनि यसलाई पनि सबै डिजल्भ गरिदिने, किनकि हामीलाई जोन ओभरअल जोन चाहिएको हो, डिजल्भ अल है। रिभर बफर आइसक्यो। यो बफरलाई हामी सिम्पल डाटा एक्सपोर्ट गर्छौँ। यसलाई चाहिँ रिभर बफर 1500 भनेर राखौँ। यो लेयरलाई एउटा यो रिभर बफर भयो। त्यसै गरी हामीसँग अर्को लेयर कुन छ, रोडबाट 500 मिटर विदिन डिस्टेन्स भनेपछि 500 मिटरको बफर। अनि वाटर बडिज भनेको छ, वाटर बडिजमा त्यही हाम्रो ताल तलाई अरू छ भने तिनीहरू पनि इनपुट दिँदा भयो है। अहिले के गर्छौँ, रोडबाट गर्छौँ, एड डाटा गरौँ, रोड सेन्टर युज गरौँ। रोडबाट 500 मिटरको विदिन 500 मिटर डिस्टेन्समा चाहिँ त्यो हुनु पऱ्यो भनेर चाहिँ हामीसँग रोड छ। रोडको लागि पनि सेम जियो प्रोसेसिङ गरेर बफर गर्ने, रोड सेन्टर यहाँ दियो इनपुट 500 मिटर विदिन 500 मिटर। यसलाई पनि हामी डिजल्भ अन गरिदिन्छौँ बोथ साइड।
सर।
हजुर।
यो बफर गर्दाखेरि वरिपरि छुटेको रोड नेटवर्क पनि आउने हो सर?
वरिपरि छुटेको भन्नाले कस्तो, मैले क्वेसन बुझिनँ।
रोडको सेन्टर लाइनबाट लेफ्ट र राइटमा आउने हो कि छुटेको कि कस्तो?
यो रोड सेन्टरबाट दायाँ र बायाँ 500 मिटरको डिस्टेन्स विदिन डिस्टेन्स चाहिँ सुइटेबल हुने भयो त्यो बनाउनलाई भनेर बुझ्नुभयो। त्यसको लागि चाहिँ हामीले यो जुन जोन अहिले बनायो नि, यो यतिभित्र चाहिँ त्यो पोसिबल अथवा सुइटेबल ठाउँ हुन्छ त्यो बनाउनको लागि, के अरे ल्यान्डफिल साइट बनाउनको लागि भनेर। किनकि त्यहाँनिर चाहिँ हामीले रोड त्यो एक्सेसिबिलिटी त्यहाँसम्म दिनको लागि रोड कन्स्ट्रक्ट धेरै लामो गरिराख्नु परेन। एक्जिस्टिङ रोडबाट 500 मिटर विदिन त्यो डिस्टेन्समा चाहिँ हामी डम्प गर्न सक्छौँ, ल्यान्डफिल बनाउन सक्छौँ भनेर।
ए हुन्छ सर।
है। रोड सेन्टर, अब योलाई चाहिँ हामी एकचोटि अहिले जोन कुरा क्रिएट गरिदिरहेको छौँ। Road 500 meter buffer 500 meter भनेर बफर जोन बनायौँ। तपाईँले इलस्ट्रेटिभ फिगर बनाउनु पर्ने, रोड नेटवर्कमा लामो राख्ने अनि बोथ साइड गरेर यसरी बफर गरेको देखाउनु पऱ्यो कि 500 मिटर भनेर डिस्टेन्स देखाउनु पऱ्यो। त्यही हो फिगरमा चाहिँ यस्तो लिनियर फिचर राख्ने। अब सबै रोड नेटवर्क त बनाइराख्नु पर्दैन होइन, एउटा दुईवटा लाइन बनाउने अनि त्यसपछि त्यसको अराउन्डमा चाहिँ 500 मिटरको भनेर बफर यसरी क्रिएट गरेर ड्र गर्नु पऱ्यो। कपीमा चाहिँ त्यसरी गर्नु पऱ्यो। अनि अर्को भनेको वाटर बडी भनेर दिएको छ। त्यो वाटर बडी चाहिँ त्यसको के को लागि भन्दाखेरि तपाईँले वाटर बडी चाहिँ प्राय यहाँनिर क्वेसनमा देख्नुहुन्छ रिभर भन्ने छुट्टै नेटवर्क छ होइन, यहाँ वाटर बडिज भनेको छ। यसले चाहिँ पोन्ड्सहरूको कुरा गरेको हो है। अझै लार्ज अब लेक रिजर्भोयर टाइपको छ भने त्यस्तोबाट चाहिँ 1500 मिटरको विदिन भनेपछि तपाईँले त्यहाँनिर पन्डहरू बनाएर त्यसको अराउन्डमा यो बफर गरेको जस्तो देखाउनु पऱ्यो। अब यहाँनिर हामीसँग अभाइलेबल डेटामा पनि तपाईँले त्यहाँ देख्नुहुन्छ वाटर कोली भन्ने छ। र यसमा चाहिँ सर्टेन माछा पालन गरेको ठाउँहरू छ है, पोखरीहरू होइन, यो माछा पालन भन्ने छ। जस्तो यो भनेको यो चाहिँ पोलिगन डाटा भयो, पन्डहरू भयो होइन। अब यो पानी अब कुनै पोखरी तलाउहरू हुनसक्छ, त्यो पोखरी तलाउको 1500 भित्र विदिन 1500 डिस्टेन्समा चाहिँ त्यो सुइटेबल ठाउँ हुँदैन, त्यसमा चाहिँ रेस्ट्रिक्सन जोन हो त्यो है। अब यसको लागि हामी यसलाई पनि पोलिगन क्रिएट गरौँ। जियो प्रोसेसिङमा बफरमा गएर यो वाटर बडिजको लाइन राखेर यसमा चाहिँ 1500 मिटर भनेको छ, 1500 मिटर यो पनि डिजल्भ अल गर्ने। रोडको, रिभरको अनि त्यसपछि वाटर बडी भनेको छ। वाटर बडीको नि यहाँ आयो है, यहाँ अरू लेयरले डिस्टर्ब गर्यो होला। यो अघि जुन हामीले इनपुट दियो त्यसको चाहिँ वरिपरि यो बफर बन्यो, यसलाई चाहिँ हामी data water body buffer, water body buffer 1500। हाम्रो त बिल्डिङको बन्यो, अझै बनेको छैन है। अब यसले सुइटेबल के भनेको छ, ग्रेटर देन भएको जति चाहिँ सुइटेबल हुनुपर्छ भनेको छ होइन। हामीले रिजन चाहिँ के बनायौँ, 1000 मिटरसम्मको रिजन बनाइरहेको छौँ नि, भनेको त्यति चाहिँ रेस्ट्रिक्सन अथवा अनसुइटेबल ठाउँ होइन। अनसुइटेबल लेभल यसमा कुन कुन हो त भन्दाखेरि यो हाउसेसबाट 1000 मिटर टाढा हुनु पऱ्यो, रिभरबाट नै 1500 मिटर टाढा हुनु पऱ्यो र वाटर बडिजबाट टाढा यति हुनु पऱ्यो, अनि रोडबाट चाहिँ नजिक हुनु पऱ्यो होइन। यो चाहिँ सुइटेबल रिजन जुन हामीले अहिले बफर गऱ्यौँ त्यो बफरमा रोडबाट 500 मिटर नजिकको डिस्टेन्स भने त्यो चाहिँ सुइटेबल एरिया, अरू सबै चाहिँ अनसुइटेबल एरियाको लागि हो। भनेपछि दुईवटा टाइपको, एउटा अनसुइटेबलको लेयर बन्ने हो, एउटा चाहिँ सुइटेबल भन्ने लेयर बन्ने हो। अनि यो हामी अनसुइटेबल सुइटेबललाई एउटैलाई गराउनलाई युनियन भनेर लाउँछौँ है। यसको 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 जुन हामी रेस्ट्रिक्सन एरिया छ अथवा ल्यान्डफिल साइटको लागि चाहिँ अनसुइटेबल एरिया छ, त्यो अनसुइटेबल एरिया वाटर बडिज, रिभरको र हाउसको यो तिनवटा फिचरहरू भएको भएर यिनीहरूबाट चाहिँ हामी के गर्छौँ, अनसुइटेबल रिजन भनेर लिन्छौँ, एउटालाई कम्बाइन गर्छौँ, युनियन गरेर एउटैमा ल्याउँछौँ, त्यसलाई चाहिँ अनसुइटेबल लेयर, अर्को चाहिँ सुइटेबल लेयर चाहिँ रोडको यो जुन बनेको छ त्यो चाहिँ सुइटेबल रिजन है। अनि त्यसमा अर्को एउटा ल्यान्ड युजको डेटा भनेको छ। यो ल्यान्ड युजको डेटामा चाहिँ ल्यान्ड युजको टाइप अनुसार फरक हुन्छ। जस्तो अब ल्यान्डफिल साइट भनेको ल्यान्ड युजको टाइपमा गर्नु पऱ्यो भने अब कमर्सियल रेसिडेन्सियल एरियामा बनाउने कुरो भएन, जङ्गल पनि रेस्ट्रिक्टेड हो, अब तर अब पब्लिक युजको भनेर छुट्टै अब जङ्गलको अलिकति ठाउँ बाँकी बसेको छ भने त्यस्तोहरू युज गर्छौँ, होइन भने चाहिँ कि एग्रिकल्चरल एरिया होइन, त्यहाँ भएको अब एग्रिकल्चरल ल्यान्डमा जसले चाहिँ ओनर छ उनीहरूले चाहिँ एग्री गर्यो भने एग्रिकल्चरल ल्यान्ड अथवा ब्यारेन ल्यान्ड त्यस्तो किसिमको अब ओपन स्पेसहरू तिनीहरू टाइपको ल्यान्ड युज क्लासमा चाहिँ सुइटेबल हुन्छ होइन। घर बनिराखेको ठाउँहरूमा रेसिडेन्सियल एरिया, कमर्सियल एरिया, अनि त्यसपछि अब इन्भाइरोमेन्ट सेन्सिटिभ एरियाहरू जस्तो पहिरो सहिरो जाने ठाउँहरू छ भने त्यस्तो कुराहरू, अनि फेरि रिभराइन लेक एरियाहरूमा चाहिँ त्यो ल्यान्डफिल बनाउन सुइटेबल हुँदैन, त्यो अनसुइटेबल ठाउँहरू हो। त्यसरी चाहिँ हामीले यसको क्याटेगोरिज क्लास अनुसार चाहिँ अब टेन्टेटिभ राख्न सकिने भनेको पब्लिक युज ल्यान्ड र एग्रिकल्चर एरिया भन्नु पऱ्यो है। त्यति दुइटा चाहिँ सुइटेबल ठाउँ, अरू बाँकी क्लास चाहिँ अनसुइटेबल भन्नु पऱ्यो। जस्तो हामीसँग यहाँ ल्यान्ड युज यहाँनिर छ भने यो ल्यान्ड युजको चाहिँ तपाईँले फिचर क्लास यहाँ हेर्न सक्नुहुन्छ। फिचर क्लासमा सर्टेन भ्यालुहरू छ होला होइन। स्क्रब भने स्क्रब लेखाएको छ होइन, त्यसपछि retail, residential, recreational ground, park, natural रिजर्भको कुरा गरेको छ। अब यस्तो रिजर्भमा लगेर राख्ने कुरो भएन होइन, यिनीहरू चाहिँ रेस्ट्रिक्टेड एरिया नै भयो। अब इन्डस्ट्रियल एरिया पनि जाने कुरो भएन। अब फरेस्ट छ अर्को क्याटेगोरी, अर्को चाहिँ फार्मल्यान्ड होला। अब यो फार्मल्यान्ड मात्रै चाहिँ सुइटेबल एरिया हो, अरू सबै चाहिँ अनसुइटेबल भन्ने हो। सुइटेबल एरिया चाहिँ तपाईँले फार्मल्यान्डलाई मात्रै चुज गरेर सुइटेबल गराउन सक्नुहुन्छ। यो फार्मल्यान्ड र है फार्मल्यान्ड कहाँ कहाँ छ यहाँनिर छ, अब यता पनि छ होला। अब यो जति क्लासिफाई भएको छ त्यो अनुसारको यो फार्मल्यान्ड जति चाहिँ सुइटेबल एरिया, यसबाट अब हामीले सुइटेबिलिटीको लागि एक्सपोर्ट गरौँ। फार्मल्यान्ड पार्कहरूमा लगेर राख्ने कुरो भएन, फरेस्ट फार्मल्यान्ड अनि ओपन स्पेसहरू होइन, ब्यारेन ल्यान्डहरू हुन्छ, अनि त्यो बुसेस श्रब्स टाइपको त्यो जङ्गलको क्याटेगोरी, डेन्स फरेस्ट होइन कि बुसेस टाइपको त्यस्तो खालको रिजन स्पार्स भेजिटेसन भएको एरियाहरूमा चाहिँ हामी गर्न सक्छौँ। अब यसलाई चाहिँ मैले अहिले फार्मल्यान्ड चाहिँ सुइटेबल। अब यति भएपछि अब हामी त्यो उसको बिल्डिङको बन्दै गर्छ अहिले नभए होइन। हामी अब एउटा दुईवटा टाइपको गर्छौँ, एउटा सुइटेबल रिजनको लागि गर्छौँ, एउटा अनसुइटेबल रिजनको लागि गर्छौँ होइन। सुइटेबल रिजनमा हामीले के के गर्यौँ, लेस देन 500 meter within road network र अनि अर्को चाहिँ हामीले यो अघिको फार्म ल्यान्डवाला छ, त्यो फार्म ल्यान्ड चाहिँ हामीले सुइटेबल भनेको थियौँ है। अब यो दुईवटा डाटालाई चाहिँ हामी फार्म ल्यान्ड सुइटेबल प्लस हाम्रो रोड बफर 500 मिटरवाला छ नि, यो चाहिँ सुइटेबल रिजन हो होइन। यो सुइटेबल रिजनलाई हामी के गर्छौँ, युनियन गर्छौँ। अर्को जियो प्रोसेसिङ टुल तपाईँले युज गर्नुभयो युनियन। युनियनले के गर्छ, दुईवटा रिजन हामीसँगको सुइटेबल रिजनको लागि दुईवटा लेयर भयो, एउटा ल्यान्ड युजबाट आएको फार्म ल्यान्ड, अर्को चाहिँ हामीले के भनेको थियौँ, स्पार्स भेजिटेसन भएको एरिया अथवा पब्लिक युजका अरू ओपन स्पेस एरियाहरू चाहिँ यसमा राख्छौँ होइन। त्यसको लागि तपाईँले फार्म ल्यान्ड सुइटेबल ल्यान्डफिल भन्ने एउटा यो लेयर गर्नु पऱ्यो होइन। त्यसपछि अर्को चाहिँ रोड बफर विदिन 500 मिटर डिस्टेन्समा हुनु पऱ्यो भनेपछि यो दुईवटा जुन रिजन छ यो दुईवटा चाहिँ हाम्रो सुइटेबिलिटी लेयरको लागि युनियन गरेर यसको र यसको जियोमेट्री हामी यसमा लान्छौँ। अनि यसलाई चाहिँ हामी के भन्छौँ, सुइटेबल रिजन है, सुइटेबिलिटी रिजन है, सुइटेबल रिजन। अनि अर्को चाहिँ फेरि के को लागि गर्छौँ, अनसुइटेबल अथवा रेस्ट्रिक्टेड एरिया। रेस्ट्रिक्टेड एरियामा चाहिँ यो ल्यान्ड युज ल्यान्ड कभरको फरेस्ट एरियाहरू पनि गर्ने, तर फरेस्ट एरियाहरू चाहिँ प्रायः अब स्पार्स भेजिटेसन छ भने त्यो पनि इन्क्लुड गर्न सक्ने भएको भएर अहिले त्यसलाई छोड्यो। अब अनसुइटेबल रिजनको लागि फेरि युनियन गर्ने है, त्यो रिजनको चाहिँ युनियन गर्ने। यसमा हाम्रो के के थियो, वाटर बडी पोलिगनको बफर अनि रिभर बफर दुईटा, अर्को चाहिँ यो बिल्डिङको रिजन आउनुपर्ने, बिल्डिङको अझै प्रोसेस भइसकेको छैन, धेरै ठुलो डाटा भएको भएर हामीले यसलाई अलिकति कम एग्रिगेट पोइन्ट गरे भए हुन्थ्यो। ओके, बन्यो, ल ठिक छ। यो चाहिँ हाम्रो बिल्डिङको नि यसमा रिजन है, बिल्डिङ 1000 मिटर थियो है, 1000 मिटर बफर। यो छैन, हामी यतापट्टि लेयरमा गइरहेको छौँ। अब यसमा के गर्नुपर्ने छ, बिल्डिङको पनि छ है। बिल्डिङ पोइन्टबाट हामीले जुन गऱ्यौँ त्यो रिजन पनि के हो, ए भयो जति सबै आएछ। अब यो रिजन चाहिँ हाम्रो अनसुइटेबल रिजन होइन, वाटर बडीबाट 1500 मिटरभन्दा टाढा हुनु पऱ्यो, बिल्डिङ पोइन्टभन्दा पनि टाढा हुनु पऱ्यो। यसलाई चाहिँ हामी यसरी गर्छौँ, वाटर बडी यो वाला चाहिँ हाम्रो के थियो, अनसुइटेबल। अब हामीसँग दुईवटा मात्रै लेयर आएछ, सबैलाई रिमुभ गरेर हामीले दुईवटा मात्रै गऱ्यौँ, एउटा सुइटेबल रिजन र एउटा अनसुइटेबल भन्ने है त्यो रिजन। अनि हामीसँग चाहिँ स्टडी एरिया त छँदैछ, हेटौँडा स्टडी एरिया भन्ने। हामीसँग एउटा सुइटेबल रिजन भयो होइन, अर्को अनसुइटेबल रिजन भयो। अब सुइटेबल रिजन भयो भने चाहिँ हामीलाई चाहिने हो, अनसुइटेबल रिजन चाहिँ रेस्ट्रिक्टेड एरिया हो भनिसकेपछि अब हामीले यो दुईटालाई एकचोटि कम्प्लिट जियो प्रोसेसिङमा डिजल्भ गरेर सिङ्गल सिङ्गल रिजनमा पनि लान सकिन्छ, किनकि यसमा यहाँनिर युनियन गरेपछि डिफ्रेन्ट फार्मल्यान्डको छुट्टै, रिभरको छुट्टै त्यो लेयरहरू हुन्छ। त्यसलाई चाहिँ हामी डिजल्भ पनि गर्न सक्छौँ, अथवा सिम्पली यो रेस्ट्रिक्टेड एरिया जुन छ त्यो रेस्ट्रिक्टेड एरियालाई एकचोटि अनसुइटेबल रिजनले चाहिँ सुइटेबल रिजनलाई हामी इरेज गर्छौँ। अर्को प्रोसेस टुल लगाउने भनेको तपाईँले इरेज हो है, किनकि घरको नजिक त पर्नै भएन नि त्यो जोन। त्यसको लागि चाहिँ अनसुइटेबल रिजन अथवा रेस्ट्रिक्टेड पोर्सनले चाहिँ हामीले सुइटेबल रिजनको पोर्सनलाई इरेज गरिदिने हुन्छ। त्यसलाई चाहिँ तपाईँले इरेज गर्नु पर्यो। थर्ड टुल डिजल्भ पनि भयो, एउटा युनियन भयो, एउटा बफर छँदैछ, चारवटा भइसक्यो टुल। अब यो टुललाई चाहिँ इरेज गर्ने। इरेज के गर्ने, जुन सुइटेबल रिजन आएको छ त्यसमा चाहिँ हाम्रो अनसुइटेबल पोर्सन पनि छ, त्यो अनसुइटेबल रिजनले चाहिँ त्यसलाई इरेज गरिदिनुहोस्। सुइटेबल र अनसुइटेबल, अब बाँकी बसेको कति हो त्यो एरिया चाहिँ यसको सुइटेबल रिजन भयो हैन। अनि सुइटेबल रिजन जुन आएको छ त्यसलाई चाहिँ अब बफर त बाहिरतिर बाउन्ड्रीभन्दा बाहिर पनि जान्छ, अब त्यसलाई चाहिँ सिम्पली अब क्लिप गर्नु पर्छ, आफ्नो स्टडी रिजनभित्र चाहिँ गर्नुपर्ने हो नि त, स्टडी एरिया चाहिँ त्यो भएको भएर अब त्यसले जुन हाम्रो सुइटेबिलिटी यो रिजन आएको छ, ल्यान्डफिल सुइटेबल साइट भनेको यही दुईवटा मात्रै भयो, एउटा यो होइन, अर्को चाहिँ यतापट्टिको। यो दुईवटा पोर्सनलाई चाहिँ अब विदिन स्टडी एरिया चाहियो भने तपाईँले सिम्पली क्लिप गर्नुहुन्छ, जियो प्रोसेसिङ भने क्लिप गर्ने। थर्ड अप्सन भनेको चाहिँ अर्को सुइटेबल रिजन, हामीले जुन निकालेर सुइटेबल रिजन इरेज भनेर निकालेको थियो त्यसलाई चाहिँ क्लिक गर्नु पर्यो आफ्नो स्टडी एरियाले। र यो चाहिँ हाम्रो के भयो, landfill suitable site, suitable site for landfill. यति रिजन चाहिँ तपाईँको हाम्रो सुइटेबल भयो। यसरी चाहिँ आइडेन्टिफाई गर्ने हो। हाम्रो स्टडी एरियाको तपाईँ हामीसँग त्यो मल्टिपल लेयर इनपुट दिँदाखेरि यति साइट मात्रै चाहिँ हामीले ल्यान्डफिल साइट बनाउन हुने रहेछ भन्ने हामी त्यो भएको डेटा अनुसार र हामीले सेट गरेको प्यारामिटर अनुसार चाहिँ युज गऱ्यौँ। ठिक छ, यसको लागि के के टुल युज भयो त? यसको लागि चाहिँ एक नम्बरमा
बिल्डिङको फिचर टु पोइन्ट
त्यो फिचर टु पोइन्टहरूमा चाहिँ तपाईँले पहिला सुरुमा त्यो डाटा प्रि प्रोसेसिङ भन्नु पऱ्यो है। त्यसको लागि फिचर टु पोइन्ट भनेर यसमा लेखिरहनु पर्दैन, यो एनालाइसिसको लागि लेख्नु पर्दैन, तर प्रोजेक्सन भन्ने चाहिँ युज गर्नुपर्छ तपाईँहरूले। सेम सिमिलर प्रोजेक्सनमा छ कि छैन, यो ओभरले एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ प्रोजेक्सन सिस्टम चाहिँ एउटैमा हुनु पऱ्यो। जस्तो यो डाटा चाहिँ युटिएम जोन 45मा युज गरेको भएर तपाईँले यो प्रोजेक्सन होइन, प्रोजेक्ट भन्ने टुल, यो टुल एउटा युज गर्नु पऱ्यो। अब अर्को चाहिँ फिचर टु पोइन्टहरू होइन, कन्भर्सन टुल भन्नु पऱ्यो। कन्भर्सन टुल, यो डेटाहरू चाहिँ सुरुमा डाटा प्रि प्रोसेसिङ गर्नको लागि यो युज गर्ने टुल, कन्भर्सन टुल। अर्को चाहिँ बफर है, प्रोक्सिमिटीको त्यो बफर जुन डिस्टेन्स सेट गरेको छ त्यो अनुसारको चाहिँ बफर फर Suitable and restriction zone. Unsuitable zone होइन, अनसुइटेबल अथवा रेस्ट्रिक्सन जोन भन्नु पऱ्यो है। सुइटेबल पोर्सनबाट चाहिँ अनसुइटेबल पोर्सन हटाइदिनु पऱ्यो, त्यति हो इरेज। अर्को बफर टुल लगाएपछि अर्को हामीले के युज गऱ्यौँ? डिजल्भ।
युनियन।
हजुर, डिजल्भ युज गर्नु पऱ्यो। डिजल्भ चाहिँ एउटै एरियामा त्यो हाम्रो जुन अब पोइन्ट लाइन पोलिगन तिनटैको युज गरेको छ भने त्यो डाटाको एउटै एग्रिगेटेड पोलिगन ल्याउनु पऱ्यो, डिजल्भ। अर्को चाहिँ युनियन। पहिला युनियन गर्नुभयो भने हुन्छ, युनियन गरेर डिजल्भ गर्दा नि भयो है। पहिला चाहिँ युनियन, युनियनले के गर्छ? भएको जियोमेट्रीहरूलाई चाहिँ एउटै गराउने कुरा गर्छ। हाम्रो मल्टिपल लेयरहरूको जियोमेट्री र एट्रिब्युटलाई कम्बाइन गर्ने प्रोसेस गर्छ र त्यो जियोमेट्रीलाई एग्रिगेट गर्नु पऱ्यो भने तपाईँले डिजल्भ गर्नु पऱ्यो, किनकि सिङ्गल कि सुइटेबल रिजनमा लानु पऱ्यो कि अनसुइटेबल रिजनमा लानु पऱ्यो है। डिजल्भ भन्ने अर्को युज गर्नु पऱ्यो र अर्को चाहिँ फाइनल्ली
इरेज।
इरेज सुइटेबल जोनमा चाहिँ अब अनसुइटेबल अथवा रेस्ट्रिक्सन जोन कुन छ त्यसलाई चाहिँ इरेज गर्नु पऱ्यो अथवा हटाउनु पऱ्यो। अनि जुन बाँकी बसेको त्यो मात्रै चाहिँ सुइटेबल रिजन भयो भन्ने कुरो।
ल्यान्डफिल साइट।
हजुर, अब सुइटेबल मात्रै पनि फेरि अब हाम्रो स्टडी एरिया मात्रै होइन, आफ्नो प्रोजेक्ट साइटलाई मात्रै चाहिँ त्यो डेटालाई चाहिँ क्लिप गर्नु पऱ्यो है, यसलाई क्लिप गर्नु पऱ्यो आफ्नो स्टडी एरिया। बाहिरपट्टि त भएर भएन नि त, स्टडी एरिया कुन छ त्यो स्टडी एरियाभित्र चाहिँ त्यो पर्नु पऱ्यो। इरेज चाहिँ remove unsuitable portion, suitable or restricted area. यो रेस्ट्रिक्टेड एरियामा चाहिँ प्रोटेक्सन एरियाहरू जुन हाम्रो प्रोटेक्टेड एरियाहरू छ नि, नेसनल पार्कहरू, तिनीहरू चाहिँ एकदम रेस्ट्रिक्टेड नै एरिया भए, अरू चाहिँ अनसुइटेबल जुन हामीले बफरहरू सेट गऱ्यौँ त्यो चाहिँ अनसुइटेबल है। यी कुराहरू हटाउनको लागि इरेज भन्ने युज गर्नु पऱ्यो र आफ्नो स्टडी एरिया बराबरको आइडेन्टिफाई गर्नको लागि चाहिँ यसरी मल्टिपल एउटा प्रोजेक्ट टुलमा चाहिँ तपाईँले यो डाटा के अरे प्रिपरेसन भन्नु पऱ्यो फेजमा, त्यसको लागि यो युज टुल मात्रै युज हुन्छ भनेर सिम्पली लेखिदिने, त्यसको बारेमा खासै डिस्क्राइब गर्नु परेन। प्रोजेक्टले एउटै प्रोजेक्सन सिस्टममा लाने सबै लेयरहरूलाई भन्नु पऱ्यो। कन्भर्सन टुल त आफूलाई चाहिएको अनुसार पोइन्ट लाइन पोलिगन कुन चाहिँ जियोमेट्रीमा चाहियो त्यो अनुसार चेन्ज गर्ने। बफर टुलले यो प्यारामिटर जुन हाम्रो दिएको छ त्यो प्यारामिटरको लागि हाउसेस भनेको पोइन्ट थियो, पोइन्टको अराउन्डमा सर्कल गर्नु पऱ्यो तपाईँले। अनि तिन चारवटा पोइन्ट लगाएर यसलाई चाहिँ डिजल्भ टाइपको पोलिगन बनाएको हामीले जुन हामीले अस्ति क्लासमा पढाएको थियौँ नि यो है, यो होला यो डिजल्भ टाइपको तपाईँले यस्तै तरिकाले यो चाहिँ बिल्डिङ फुटप्रिन्टको लागि, यो रोड नेटवर्कको लागि अथवा रिभर नेटवर्कको लागि, अनि यो चाहिँ हाम्रो वाटर बडीको भनेको छ त्यो चाहिँ पोन्ड भनेर गऱ्यो। अनि पोन्डको लागि चाहिँ तपाईँले यहाँनिर डिस्टेन्स सेट गरेर यसरी यो फिगर यति राखिदिनु पऱ्यो, ठिक छ। अनि क्लिपको पोर्सनले के गर्छ, युनियनको पोर्सनले के गर्छ, त्यसको लागि तपाईँले सेट थ्योरी जस्तो त्यो फिगरहरू चाहिँ युनियन हामीले अस्ति गरेको थियौँ, बफरभन्दा अगाडि छ। इरेज भनेको यस्तो पोर्सनले हटाउने भन्नु पऱ्यो। अनि यो इरेज फिचरमा चाहिँ तपाईँले अनसुइटेबल रिजन इनपुट चाहिँ होल अथवा सुइटेबल रिजन भन्नु पऱ्यो त्यसमा, अनि यस्तो तरिकाले आउटपुट दिन्छ भनेर त्यो पोर्सन हटाइदिनु पऱ्यो। युनियनको लागि सिम्पली तपाईँले एउटा फिचर र अर्को जियोमेट्री बनाइदिने अनि यसलाई डिजल्भ गर्नुपर्छ भन्नु पऱ्यो, त्यसले एग्रिगेट गर्ने काम गर्छ। यसरी चाहिँ त्यो फिगरले इलिस्ट्रेट गर्ने। अनि सिम्पली त्यो पाँचवटा टुलहरू जसरी पहिला क्वेसन अर्को सेम एउटै टाइपको हो, अलिक डिफ्रेन्टली सोध्यो भने तपाईँले डिफ्रेन्ट यो टुलहरूको बारेमा लेख भनेर आउँछ तपाईँलाई सिम्पली है। एक्सप्लेन the following principle भनेर यसले 1 2 3 4 5वटाको कुरा गरेको छ। अनि यसमा चाहिँ prove that intersection is equal to union plus clip भनेको छ है। इन्टरसेक्ट भनेको चाहिँ युनियन प्लस क्लिप हो अरे भनेको छ। यस्तो कुराहरू दिएको छ। यसले 12 मार्क्सको त्यही कुराहरू यसमा हामीले कतिमा टुल निकालिसक्यौँ? 1, 2, 3, 4, 5वटा टुल भनेपछि 5 2 2 मार्क्सको लागि रहेछ भन्ने त्यसो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। बुझ्यो यति? थ्योरिटिकल पनि यसैमा भ्याइयो, प्र्याक्टिकली पनि तपाईँहरूले हेरेर देख्नुभयो। सुइटेबिलिटी एनालाइसिस गर्नु पऱ्यो भने हामी यो तरिकाले नै गर्छौँ। अर्को चाहिँ अलिकति सुइटेबल गर्नको लागि चाहिँ वेटहरू पनि दिएको हुन्छ त्यसमा चाहिँ होइन। अब जस्तो एउटै पालिकामा चाहिँ सबै जङ्गल मात्रै एरिया धेरै होला होइन, रोडबाट नजिकको डिस्टेन्स त्यस्तो धेरै नहोला, त्यस्तो खालको लागि चाहिँ वेट डिटर्माइन गरिन्छ, कुनको लागि चाहिँ बढी वेट दिने, कुनलाई चाहिँ कम वेट दिने। त्यो वेट अनुसार गर्नु पऱ्यो भने हामी प्राय मल्टी क्राइटेरिया डिसिजन एनालाइसिस भन्छौँ। त्यसको लागि चाहिँ रास्टर डाटाहरू यसलाई नै रास्टरमा कन्भर्ट गरेर चाहिँ फर्दर एनालाइसिसहरू गरिन्छ। अब यसमा चाहिँ हामीले त्यही ओभरले एनालाइसिसको राष्ट्र के अरे भेक्टर र यस एनालाइसिस सम्बन्धीको यो टुलहरू युज गर्नलाई सिकाएको भएर त्यही सम्बन्धीमा क्वेसन आउँछ। 10 मार्क्समा कम्तीमा तपाईँले 5वटा टुलहरू चाहिँ, 12 मार्क्स छ भने 6वटा जति टुल त्यसको बारेमा चाहिँ त्यो डिस्क्राइब गरिदिनु पऱ्यो र त्यसको इलुस्ट्रेसन देखाइदिनु पऱ्यो फिगरमा। के कन्फ्युजन छ यसमा?
छैन सर।
छैन, एकदम क्लियर होला है। र मैले अब यो थ्योरी मजाले यसमा देखाएर यो यसो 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 भने भए अलिक गाह्रो हुन्थ्यो होला। यसले अब प्र्याक्टिकल्ली बुझाइसकेपछि तपाईँहरूले पनि प्र्याक्टिकल्ली यसमा देखिसक्नुभयो। यसरी चाहिँ सुइटेबल रिजन, ल्यान्डफिल साइटको सुइटेबल रिजन कुन हो त भनेर निकाल्नु पऱ्यो भने त्यसरी हामीले यो डिफ्रेन्ट प्यारामिटर सेट गरेर बफर, क्लिप, युनियन, अब इन्टरसेक्सन, अब इन्टरसेक्सनको पोर्सनहरू पनि युज हुन्छ, तर यसमा हाम्रोमा युज भएन। त्यसमा सिम्पली हामीले के गर्यौँ, युनियन प्लस क्लिप गऱ्यौँ भनेको छौँ, त्यहीवाला कुराहरू चाहिँ यसमा इन्टरसेक्सनको पार्ट आउने हो है। यो जुन हामीले अघि क्लिप गरेको थियौँ, क्लिप गरेको ठाउँमा तपाईँले इन्टरसेक्ट गर्न पनि सक्नुहुन्छ, किनकि त्यसको रिजनको कमन एरिया चाहिने हो नि त यो होइन। सो यो क्लिपमा तपाईँले इन्टरसेक्सन भनेर गर्न पनि सक्नुहुन्छ। त्यसको पनि युज भनेको त्यही पालिकाभित्रको यति इन्टरसेक्ट कमन एरिया त दिने हो, सुइटेबल रिजन र तपाईँको स्टडी एरियाको बाउन्ड्रीले चाहिँ कमन एरिया कभर गर्ने हो। सो त्यसलाई चाहिँ हामी क्लिपले पनि गर्न सक्छौँ अथवा इन्टरसेक्सन पनि गर्न सक्छौँ। यो इन्टरसेक्सन लेख्नुभयो भने फरक पर्छ भन्ने हुँदैन है, बोथ are right. यसरी चाहिँ तपाईँहरूले त्यो डेटामा पनि फर्दर अरू कुनै लेयरहरू छ भने त्यसलाई पनि युज ल्याउन सक्नुहुन्छ। अनि अर्को क्लासमा यो चाहिँ अब खासै थ्योरीमा मैले कतै पनि कभर गर्नुपर्छ भन्ने देखाएको छैन होइन। एकचोटि तपाईँहरूलाई राष्ट्र के अरे नेटवर्क एनालाइसिस सम्बन्धीको र सर्फेस एनालाइसिस आउँछ, त्यो साधुराम सरले क्लास गर्नुहुन्छ होला नि पक्कै पनि त्यसमा आउँछ। नेटवर्क एनालाइसिस चाहिँ यसमा यो रोड नेटवर्क अथवा युटिलिटी नेटवर्क, रिभर नेटवर्कको कुराहरू आउँछ। त्यसमा चाहिँ यो हामीले टोपोलोजी कुरा गरेको थियौँ नि, त्यो टोपोलोजी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट होइन, त्यो कुराहरू चाहिँ छ। तर यसको बारेमा कतै पनि क्वेसनहरू नभएको भएर तपाईँलाई यो खासै कभर गरिराख्नुपर्छ जस्तो लागेको छैन। एकचोटि यो क्लास कन्टेन्टहरू हेर्नु होला, नभए अर्को सेसनमा हामी नेटवर्क एनालाइसिस यो थ्योरी पढेर भन्दा पनि तपाईँलाई चाहिँ अहिले मैले जसरी डेमो प्र्याक्टिकल डेमो गराएँ त्यसरी नै गरायो भने चाहिँ अझ बेस्ट तपाईँहरूले सजिलोसँग बुझ्न सक्नुहुन्छ। सो अर्को क्लासमा चाहिँ हामी नेटवर्क एनालाइसिसको डेमो पनि गराउला नभए होइन। यसमा लेख्ने कुराहरू चाहिँ सबै छ, तपाईँलाई इम्पोर्टेन्ट गयो, आनन्द गयो, कहाँबाट गयो त नि लाइन गयो मेरोमा, नेट आइरहेछ, म मेरो बोले त सुनिरहनु भएको छ नि है। ए ओके, ब्याकअप आएको रहेछ, मेरोमा लाइन चाहिँ गयो। अर्को सेसनमा चाहिँ हामी यो नेटवर्क एनालाइसिस सम्बन्धीको जुन यो थ्योरी जति पनि यहाँनिर तपाईँहरूले पढ्नको लागि चाहिँ अभाइलेबल छ होइन, त्यसलाई रिफर गर्नुहोला। तर खासै सोधिरहेको छैन, त्यसलाई खासै तपाईँले इम्पोर्टेन्ट लिनुपर्छ जस्तो लाग्दैन। तर नेटवर्क के अरे भेक्टर एनालाइसिसमा अब त्यो रोड नेटवर्क पनि एकदम इम्पोर्टेन्ट भएको भएर मैले यसमा कन्टेन्ट चाहिँ राखेको छु। सर र एकचोटि पढ्नु होला, बुझिएन भने अर्को हामी जुन डेमो प्र्याक्टिकल डेमो क्लास गर्छौँ त्यतिखेर मजाले बुझिन्छ। यसको लागि चाहिँ अलिकति नेटवर्क डेटा सेट त्यो कनेक्टिभिटी जुन हामीले भनेको थियौँ नि टोपोलोजीमा होइन, एडजासेन्सी कनेक्टिभिटी र कन्टेनमेन्टको कुरा गरेको छ। यसको कनेक्टिभिटी भन्ने जुन टोपोलोजिकल रुल छ, त्यो चाहिँ एकदम त्यसले जस्टिफाई गरेको हुनुपर्छ, त्यो फन्डामेन्टल रुल चाहिँ हो, होइन? त्यो भएको डाटा सेटमा हामी यो नेटवर्क एनालाइसिसलाई प्र्याक्टिकल्ली हेर्छौँ। त्यसमा यो लिङ्क, नोड, टर्न किन आउँछ भन्ने कुरो त्यो नेटवर्क डाटा सेट बनाएपछि मोर क्लियर हुन्छ। सो अब हामी नेक्स्ट क्लासमा चाहिँ नेटवर्क एनालाइसिस सम्बन्धीको एउटा सानो डेमो, प्र्याक्टिकल डेमो लिएर हाम्रो सेसनहरू चाहिँ क्लोज गर्छौँ। अब यसलाई चाहिँ एकचोटि सरसर्ती हेर्नु होला। यो नेटवर्क एनालाइसिसमा यो shortest path, optimal path finding, travelling salesman अथवा कस्ट, रिसोर्स एलोकेसन, होइन, नेटवर्क पार्टिसन, यिनीहरू चाहिँ डिफ्रेन्ट नेटवर्क एनालाइसिसको टाइपहरू हो। त्यसलाई पनि एकचोटि हेर्नु। र यो 3D analysis सम्बन्धीको चाहिँ साधुराम सरले एकचोटि गर्नुहुन्छ होला, भएन भने अनिखेर पछि हामी कुनै तरिकाले हेरौँला। आजको क्लासमा केही छ भने राख्नु होला क्वेरिज, नत्र चाहिँ नेक्स्टमा हामी नेटवर्क एनालाइसिसको डेमो र नेटवर्क एनालाइसिसमा मैले यो लाइन बाई लाइन जानुभन्दा पनि नेटवर्क एनालाइसिस यस्तो हुन्छ भनेर मैले प्र्याक्टिकल्ली त्यहीँ डेमो गराएको हुन्छ। तपाईँहरूले चाहिँ यसलाई, यो कन्टेन्टलाई सरसर्ती हेर्नु होला। यसमा नबुझेको कुराहरू तपाईँले पछि क्वेरी गर्न सक्नुहुन्छ। ठिक छ, यति भएपछि आजको क्लास चाहिँ यहीँ समाप्त हुन्छ। केही क्वेरी छ भने राख्नु।
छैन सर।
छैन है। यसलाई एकचोटि आफैले पनि प्र्याक्टिस गर्नु होला। यिनीहरूले यहाँ अरू अरू क्वेसनमा डिफ्रेन्ट प्यारामिटर सेट गरेको छ होला पक्कै। यो खालको क्वेसनहरू सोधिरहेको देखिन्छ मैले पास्ट क्वेसन हेर्दाखेरि। एकचोटि हेर्नु होला त्यसलाई।
हस्।
हस् हस्, thank you, ल good night.
Good night sir.